हजुर, सम्पूर्ण दर्शक प्रेमी मित्रहरूलाई म कार्यक्रम सञ्चालक पदम साउदको नमस्कार भन्न चाहन्छु। हजुर कहाँ छौ, कैतिर छौ, के गर्दला छौ, कसो गर्दला छौ? हजुर आज पनि म आइगएँ यहाँ तपाईँहरूकै डेउडा कोसेली सञ्चालक पदम साउद। अझ हामीलाई आज 5जना मित्रले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। हामीलाई डेउडा कोसेली लेखेर पठाउने मित्र हुनुहुन्छ अछामका मित्र उजिर सिंह साउद, त्यसै गरी अछामकै मित्र हुनुहुन्छ जहरी साउद जीवन, त्यसै गरी चन्द्र साउद, हर्क साउद हरिश र अछामकै मित्र हुनुहुन्छ जयराज परिवार जोजो नेपाली भनेर भनेका छन्। आज हामीलाई 5जना मित्र डेउडा कोसेली लेखेर पठाउनु भएको छ। अब म ढिलो नगरिकन उहाँले पठाउनु भएका डेउडा कोसेलीतिर लाग्न चाहन्छु। हामीलाई सुरुमा डेउडा कोसेली लेखेर पठाउनु भएको छ उजिर साउदले। म उहाँकै डेउडा कोसेलीतर्फ लाग्न चाहन्छु। उहाँले भनेका छन्, कार्यक्रम सुदुरका डेउडा सञ्चालकज्यूलाई 10 औँला जोडी नमस्कार गर्न चाहे भनेका छन्। हाम्रो पनि तपाईँलाई नमस्कार छ। त्यसै गरी मेरो घर चौरबाटी गाउँपालिका 3 गगुटा अछाम हो। हाल कामको सिलसिलामा प्रवासको ठाउँ बिरानो सहर मुम्बई ठाने छु भनेका छन्। मेरो नाम उजिर साउद ओम छेत्री हो। जानी नजानी केही डेउडा गीत लेखेर पठाएको छु, कृपया वाचन गर्न जनभुल्या भनेका छन्। हजुर, तपाईँले पठाउनुभएका डेउडा कोसेली हामी अवश्य पनि वाचन गर्नेछु भन्न चाहन्छु। म ढिलो नगरिकन उहाँले पठाउनुभएका डेउडा कोसेलीतर्फ लाग्न चाहन्छु। सुइनामा कै भेट्न आउँछ मेरा बस्ने देश, छुटाइहाली लाई पिरती अब साइनो के छ। यो परानी साइकी ठौर पुगाई मागु कैकी, मेरा लागि मरिसकी यही धरती छैकी। रैगयो पुरानो याद सम्झी रुवाउना कि, दबाई खाउँ कि जहर खाउँ तुलाई भुलाउना कि। साइरेमा घाँस काट्न जान्थ्यौँ पलायाका रुइना, तुइसँग छुट्याएका दिनका धेकिना छन् सैना, तैसँग छुट्याएका दिनका धेकिना छन् सैना। कठै कठ को रहेछ यसरी हाम्रा उजिर सिंह साउदलाई झझल्को लगाएर जाने भन्न चाहन्छु। यसरी झझल्को चाहिँ नलगाए हुन्थ्यो भन्न चाहन्छु र अन्त्यमा सम्झन चाहन्छु भनेका छन् कार्यक्रम सञ्चालकज्यू। हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छु। यसै गरी दादा हर्क साउद, हरिश र झङ्कर साउद, काकु तेजु साउद, धनसिंह साउद, हरि जहरी साउद, बाजे प्रकाश साउद, भाइ गोरे साउद, कुलवीर साउद र दिल्ली साउद लगायत मलाई उजिर साउद भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सम्झेको छु, बिर्सेको छैन भन्न चाहन्छु। धन्यवाद भनेका छन्। हजुर, यसै गरी हामीलाई झिक्कै निका डेउडा कोसेली पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। अझ आगामी दिनमा पनि यसरी हामीलाई निका निका डेउडा कोसेली लेखेर पठाउन जनबिर्स्या भन्न चाहन्छु। त्यसै गरी हामीलाई अर्का मित्र हुनुहुन्छ जहरी साउद। उहाँले भनेका छन्, नमस्ते कार्यक्रम सञ्चालक दाजु पदम साउदज्यूलाई भनेका छन्। मेरो पनि तपाईँलाई धेरै धेरै नमस्कार छ भन्न चाहन्छु। मेरो घर अछाम चौरबाटी गाउँपालिका वडा नम्बर 3 गगुडा सल्लीमारा हो। हाल बिरानो सहर मुम्बई ठाना 5 पक्री भनेका छन्। मेरो नाम जहरी साउद जीवन, जानी नजानी डेउडा गीत लेखेर पठाएको छु, कृपया वाचन गरिदिनु होला भनेका छन्। अवश्य पनि वाचन गर्नेछु। हजुरले माया गरेर पठाउनुभएका डेउडा गीतहरू हामी अवश्य पनि वाचन गर्नेछु। अब म ढिलो नगरिकन उहाँले पठाउनुभएका डेउडा कोसेलीतर्फ लाग्न चाहन्छु। फुटिजा पडका पानी सँग रिजा कुवा, मासु सुकी हाड गलिग्यो अब जनरुवा। कठै कठ कहिल्यै धड्कन बन्द हुन्छ, कहिल्यै सास रोकिन्छ, कै बेला मन पापीपन ढुङ्गामा ठोकिन्छ। ओहो, त्यसो जनगर मित्रौ, माया माग्या दिन्या थिया तराजु जोखेर, आफ्नै मुटु चोट पुर्यायो पत्थरमा ठोकेर। कठै कठ।
कहाँ रोजिए दुनियाँ नौलो, कहाँ सराई है घोल, काहीँ सुन्दैन हाल समाचार क्या छ आज भोल। आँखाबाट बग्ने आँसु ओछ्यान भिज्दा छन्, तेरा यादमा आज पनि मेरा दिन बित्दा छन्, तेरै यादमा आज पनि मेरा दिन बित्दा छन्। कठै कठ यसरी जन तडपाया हाम्रा जहरी साउद जीवनलाई भन्न चाहन्छु। यसरी झलझलको जन लगाया। त्यसै गरी अन्त्यमा सम्झन चाहन्छु भनेका छन् उज्जिर साउद, प्रकाश साउद, झङ्कर साउद, मलाई जहरी साउद जीवन भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु र तपाईँलाई पनि छुट्याउँदिनँ भनेका छन्। हामीले पनि तपाईँलाई धेरै धेरै सम्झेका छु। बहुत बहुत निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै हामीलाई निका निका डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु जहरी साउद जीवनलाई। त्यसै गरी मेरो अर्का मित्रले पठाउनु भएका छन्, नमस्कार, म चन्द्र साउद, मेरो ठेगाना अछाम चौरबाटी गाउँपालिका 3 गौगुडा हो। हाल आज मैले जानी नजानी केटा र केटीका परदेशी श्रीमान र श्रीमती सम्बन्धित एक दुई शब्द हजुरहरूमाझ डेउडा गीत लेखेर पठाएको छु, ठेकटुप्पो मिलाएर पढिदिनु होला भनेका छन्। अवश्य पनि हामी तपाईँले माया गरेर पठाउनुभएका डेउडा कोसेलीहरू अवश्य पढ्नेछु, हजुरलाई सुनाउनेछु भन्न चाहन्छु। ढिलो नगरिकन उहाँले पठाउनुभएका डेउडा कोसेलीतर्फ लाग्न चाहन्छु। केटा भन्ना भया लेक फुल्या लाली गुराँस औल फुल्या रुइना, दिनमा बाडुली लाउला राति दिए सुइना। केटी भन्ने भइन्, सुख भन्नु भाग्यमा छैन, अभागी म पनि आउनी रौला देउथाइ रया म राति सपनी। कठै कठ। त्यसै गरी केटा भन्ना भया, म छु यहाँ पराईका देश साई सम्झेर रुन्छु, बित्या दिन सम्झ्याका बेला पागल सरी हुन्छु। कठै कठ। त्यसो जन गरे मित्रौ। त्यसै गरी केटी भन्ने भइन्, मलाई छोडी परदेश साईलाई प्यारो पैसा ओइली गयो प्रीतिको फुल ढल्की गयो पैसा। कठै कठ। गुलाबकै फुल होला मित्रौ। केटा भन्ना भया। त्यसै गरी भौती सौराई आमा बाउकी भौती माया तेरी, आउँदो साल फर्केर आउला बसै बाटो हेरी। कठै कठ। बाइजाया मित्र हो, त्यसो जान गरे। अन्त्यमा केटी भन्ने भइन्, बसेकी छु बाटो हेरी पड्याकी छु भर, यहीँ गरौली सुख दुःख आइजा बाझा घर। कठै कठ। बहुत बहुत डेउडा कोसेली लेखेर पठाउनु भएका छन् चन्द्र साउदले। उहाँलाई बहुत बहुत धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै डेउडा कोसेली हामीलाई लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। त्यसै गरी अर्का मित्र हुनुहुन्छ हर्क साउद हरिश। उनले भनेका छन्, कार्यक्रम सुदूरका डेउडा सञ्चालक गायक तथा मोडल सर्जक पदम साउदज्यूलाई सुदूरका डेउडा सुनेर बस्नुहुने सम्पूर्णलाई नमस्कार छ भनेका छन्। हाम्रो पनि तपाईँलाई नमस्कार छ। त्यसै गरी मेरो नाम हर्क साउद हरिश, मेरो घर अछाम जिल्ला चौरबाटी गाउँपालिका 3 गगुडा हो। हाल छिमेकी मुलुक भारतको मुम्बई सान्ताक्रुजबाट भनेका छन्। उहाँले यस प्रकार डेउडा कोसेली लेखेर पठाउनुभएका छन्। मैले जानी नजानी माया पिरती बिछोडका आधारमा डेउडा गीत लेखेर पठाएको छु, वाचन गरिदिए हा भनेका छन्। अवश्य पनि हामी वाचन गर्ने नै छु। त्यसै गरी ढिलो नगरिकन म उहाँले पठाउनुभएका डेउडा कोसेलीतर्फ लाग्न चाहन्छु। उहाँले पठाउनुभएका छन्, गोठ गाई हम्मान लाग्यो घसारी काहुली, नसुन्याको झिक्कै भइगयो सुवा तेरो बोली। कठै कठ। पालङ्गीको साग सुवाङले भैँसी पाल्या गडा, एक आखर बोली जा छुट्टी काँचै रानी चडा। कठै कठ। नटुटो लायाको प्रीति जन टुटो सात, बिछोडका सम्झनाले जलिरहन्छ आत। कठै कठ। नहोइजाऊ धड्कन्या मुटु नहौ दुख्ने मन, म कहिल्यै बिर्सने छैन तैँले भुल्यापन कठै कठ। झिक्कै भौती माया गर्दा रहेछन् हाम्रा मित्र, त्यति माया पनि जन गर्या भन्न चाहन्छु। त्यसै गरी त भुली निझर्की भइगई म मान्दछु कति, म कसैको पन जन टुटो मैलो लाय प्रीति कठै कठ, कसैको पन जन टुटो मैलो लाय प्रीति कठै कठ। यसरी जन हाम्रा हर्क साउद हरिशलाई जन तडपाया भन्न चाहन्छु, माया पिरतीमा धोका जन दिया भन्न चाहन्छु। त्यसै गरी सम्झनामा तपाईँ लगायत मेरा भाइ बहिनी घर परिवार मलाई सम्पूर्ण साथीभाइहरू र मलाई हर्क साउद हरिश भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झेको छु। विशेष गरी सम्पूर्ण गगुडावासीलाई सम्झेको छु। हवस् नमस्कार, सबकी भलाभली भनेका छन्। हाम्रो पनि तपाईँलाई भलाभली छ। राम्रोसँग काम गर्नु, राम्रोसँग कमाउनु जमाउनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु भन्न चाहन्छु। यसै गरी हामीलाई आगामी दिनहरूमा पनि डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। त्यसै गरी हामीलाई अन्त्यमा डेउडा कोसेली लेखेर पठाउने मित्र हुनुहुन्छ जो जो नेपाली भनेर छन्, जयराज परिवार। उहाँले भनेका छन् चौबाटी 3 गगुडा असम बस्ने जयराज परिवार, हाल मुम्बई ठानादेखि डेउडा कोसेलीका गायक पदम साउदलाई हृदयदेखि सम्झेको छु भनेका छन्। हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छौँ। नमस्कार सम्पूर्ण दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई हृदयदेखि नै सम्झेको छु। जन्मदिने आमा बाउ भाइ बहिनीलाई जयराज परिवारको तर्फबाट गीत लेखेर आइपुग्यो। हजुरको जसमा केही गीत माफ गरिदिनु होला भनेका छन्। उहाँले पठाउनु भएका छन्, होली खेल्ने मन त थियो लगाएर जामा, परदेशी छोरालाई सम्झी जन रोए आमा कठै कठ। छोटो चिनो राखेकी छै साथीका साथको, निको निम्ति खाइ पाएन आमाका हातको कठै कठ। स्याउलो 70 फालिहाले भैँसी दिने गोठ, फेरि जन्म पाएला कि हाम्रा आमा तम्रा कोख। नमिले पानसका बत्ती हावा चल्यापन, छुटेन आमाको माया मुटु जल्यापन। सुइना मात्र भेट्नुभयो आमा छन् अधुरो, मन उठ्छ पराया माया परानी माया छ अधुरो। धन्यवाद सम्पूर्णलाई म जो जो परिवारको तर्फबाट miss you all my friend भनेका छन्। यति धेरै डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै डेउडा कोसेली लेखेर पठाउनुहोला भन्न चाहन्छु। हामीलाई आज 5 जना मित्रले डेउडा कोसेली लेखेर पठाउनु भएको छ, उहाँलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। र जो जोले पनि हामीलाई डेउडा कोसेली लेखेर पठाउनु भएको छ उहाँलाई झिक्कै झिक्कै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीहरूले जसले पनि हाम्रो कार्यक्रम डेउडा कोसेली सुदूरका डेउडा कोसेली सुनेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस साउथ म्युजिक PBT YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज कृपया सब्सक्राइब गरी साथमा आएको अल बेल आइकन घन्टीलाई दबाएर हामी हाम्रा हरेक डेउडा कोसेली र हरेक नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साथमा आएको अल बेल आइकन घन्टीलाई